Hello and welcome back to the channel. हामीहरू सिटिइभिटी अन्तर्गत Diploma in Geomatics Engineering fourth सेमिस्टरको cartography subject study गरिराखेका छौँ। सो आज हामीले स्टडी गर्ने युनिट भनेको चाहिँ युनिट 10 डिजिटल कार्टोग्राफी रहेको छ। यसमा चाहिँ कार्टोग्राफी भनेको के हो भन्ने कुरा त हामीले पहिले मजासँग डिस्कस गरिसक्यौँ। अब डिजिटल कार्टोग्राफी भनेको चाहिँ के हो त नि भन्ने कुरालाई हेर्छौँ। भेक्टर डेटा, रास्टर डेटा के हो, कसरी बनाइन्छ यो हैन, डिजिटल मेथडमा चाहिँ म्याप मेकिङ कस्तो हुन्छ र पहिलाको अहिलेको म्यापमा चाहिँ के कस्तो फरक छ, पहिलाको र अहिलेको कार्टोग्राफीमा के फरक छ भन्ने कुराहरू चाहिँ हाम्रो मुख्य रूपमा यो युनिटमा चाहिँ डिस्कस गरिन्छ। इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यो युनिटबाट हामीलाई 10 मार्क्सको क्वेसन चाहिँ के गर्छ भन्दाखेरि आउने गर्छ। यो युनिटबाट 7 टिचिङ आवरको छ र 10 मार्क्सको क्वेसन आउँछ। के कस्तो क्वेसन आउँछ भन्ने कुरा चाहिँ ब्लग भिजिट गर्नुभयो भने ब्लगमा चाहिँ मैले इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ त्यहाँ राखिदिएको छु र सँगसँगै यो युनिटको, यो च्याप्टरको चाहिँ तपाईँको पिडिएफ नोट पनि त्यही ब्लगमा नै एभाइलेबल छ। सो आजको भिडियो सुरु गर्नुभन्दा पहिला भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, यदि गर्नुभएको छैन भने साथीहरूसँग सेयर गर्नुहोस् र कहाँदेखि हेर्दै हुनुहुन्छ भन्ने कुरा कमेन्ट गर्नुहोस् र केही नबुझेको कुराहरू छ, क्वेसनहरू छ भने पनि कमेन्टमा लेख्न पनि सक्नुहुन्छ अथवा पोस्टमा कम्युनिटी भन्ने सेक्सन छ, त्यहाँ कम्युनिटीमा गएर तपाईँले आफूले क्वेसनको फोटोसहित, क्वेसनहरूसहित चाहिँ तपाईँले आफूले पनि पोस्ट गर्न सक्नुहुन्छ। त्यो कुरा अपडेट गरेर आजको च्याप्टर सुरु गरौँ। सो एज युजुअल हामी सुरु गरौँ टाइटलबाट नै, डिजिटल र कार्टोग्राफी के छ त नि, यो दुईटा कुरा भनेको के हो त नि भन्नेबाट। कार्टोग्राफी भनेको के हो हामीलाई थाहा छ। कार्टोग्राफी भनेको हाम्रो म्याप बनाउने एउटा प्रोसेस हो, म्याप मेकिङ प्रोसेस भनेको कार्टोग्राफी हो भनेदेखि डिजिटल भनेको के हो त नि भन्दाखेरि डिजिटको माध्यमले अथवा चाहिँ कम्प्युटरको माध्यमले, कम्प्युटरले बोल्ने भाषा भनेको त डिजिटको भाषा हो हैन। सो कम्प्युटरको माध्यमले म्याप बनाउनु भनेको चाहिँ डिजिटल कार्टोग्राफी हो है। Cartography using computers, using digital technology भनेर चाहिँ हामी डेफिनेसन लेख्न सक्छौँ। सजिलो रूपमा भन्ने हो भने प्रिपेयरिङ, अब कार्टोग्राफीकै डेफिनेसनमा अलिकति थपिदिने हो। हामीले पहिला चाहिँ के भन्थ्यौँ त, process of collecting, preparing, storing, analyzing and displaying geographical information in the form of map भनेर चाहिँ हामीले कार्टोग्राफीको डेफिनेसन दिन्थ्यौँ भने in the form of map अनि युजिङ कम्प्युटर भनेर भनिदियो भनेदेखि चाहिँ त डिजिटल कार्टोग्राफीको चाहिँ के हुन्छ, डेफिनेसन हुन्छ। त्यति मात्रै फरक हो। कार्टोग्राफी हामीले अहिले युज गर्ने भनेको है, पछिल्लो समय हामीले प्र्याक्टिकलहरू गर्छौँ, मेनली प्रयोग गर्ने भनेको सबै डिजिटल कार्टोग्राफी हो। किनकि हामीले के गर्छौँ, कार्टोग्राफी भनेको म्याप बनाउने, म्याप केमा बनाउँछौँ हामीले, कम्प्युटरमा जिआइएसको हेल्पले म्याप बनाउँछौँ नि। कहिले कहिले चाहिँ के गर्छौँ, पेपरमा पनि हातैले चाहिँ म्याप बनाउँछौँ कुनै सानो एरियाको छ भनेदेखि। तर आजकलको टाइममा, अहिलेको टाइममा चाहिँ हातले भनेको यो बनाउनै पर्छ भनेर स्कुलले कलेजले चाहिँ हामीलाई एसाइनमेन्ट दिएको समयभन्दा अरू बेलामा चाहिँ हामीले के गर्छौँ, कम्प्युटरको नै प्रयोग गर्छौँ। त्यो भनेकै के हो, डिजिटल कार्टोग्राफी हो। सो तपाईँले कुनै म्याप बनाउनु भयो, तपाईँको कम्प्युटरमा ल्यापटपमा चाहिँ जिआइएस प्रयोग गरेर कुनै म्याप बनाउनु भयो भने त्यो भनेकै के हो भन्दा डिजिटल कार्टोग्राफी हो। सो अब डिजिटल कार्टोग्राफी भनेको the process of storing and displaying map data in digital form, that is using the computer for storing, retrieving, disseminating map data is termed as के हो त नि भन्दा डिजिटल कार्टोग्राफी। भन्नुको अर्थ कम्प्युटरको प्रयोग गरेर डेटाहरूलाई, म्याप डेटाहरूलाई स्टोर गर्ने, डिस्प्ले गर्ने, त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि डिस्ट्रिब्युट गर्ने, रिप्रोड्युस गर्ने, यो सबै काम भनेको नै के हो, डिजिटल कार्टोग्राफी हो भनेर भन्छौँ। Use of computer based system for the practice of cartography and its application भनेर पनि हामी भन्न सक्छौँ। सो अब यसको एउटा इक्जाम्पल हेर्ने हो भने, सजिलो इक्जाम्पल हेर्ने हो भनेदेखि चाहिँ हामीले गुगल म्याप भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि एउटा डिजिटल कार्टोग्राफी हो। डिजिटल एउटा चाहिँ के हो, इक्जाम्पल हो गुगल म्याप्स हैन। अब अर्को भनेको हामीले कम्प्युटरमा जिआइएस प्रयोग गरेर, जिआइएस चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो डिजिटल कार्टोग्राफीको लागि चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ है। सो जिआइएसको युज गरेर हामीले चाहिँ हाम्रो कम्प्युटरमा बनाउँदै गरेको म्याप छ भनेदेखि त्यो पनि के हो भन्दाखेरि त्यो बनाउँदै गरेको प्रोसेस भनेको पनि डिजिटल कार्टोग्राफी नै हो। सो अब यसको डिजिटल कार्टोग्राफीले चाहिँ के हुन्छ त नि हामीलाई भन्दाखेरि चाहिँ हामीलाई चाहिँ स्टोर गर्नको लागि, डेटालाई प्रोसेस गर्नको लागि, एनालाइज गर्नको लागि चाहिँ के हुन्छ भन्दा एकदमै सजिलो हुन्छ देखाउन। जस्तो कि तपाईलाई कुनै चित्र हातले बनाउनु पर्यो भनेदेखि चाहिँ धेरै टाइम कन्ज्युमिङ हुन्छ, तर त्यही चित्र कम्प्युटरले बनाउनु पर्यो भनेदेखि छिटो हुन्छ। फर इक्जाम्पल तपाईलाई मैले एउटा रेक्टेङ्गल बनाउनुहोस् भन्यो भनेदेखि तपाईँले अब कपीमा ल म एउटा इक्जाम्पल हेरौँ न हैन, पर्फेक्ट इक्जाम्पल। तपाईँलाई रेक्टेङ्गल बनाउनुहोस् भन्यो भने तपाईँले स्केल खोजेर रेक्टेङ्गल बनाउन्जेलसम्म मैले यहाँ रेक्टेङ्गल बनाइसकेको हुन्छु। त्यो किन त नि भन्दाखेरि यो मैले डिजिटल्ली कम्प्युटरमा गर्न चाहिँ मलाई के हुन्छ, छिटो हुन्छ, सजिलो हुन्छ। अब एउटा रेक्टेङ्गल बनाएर भ्याउनु भयो तपाईँले, अब मैले तपाईँलाई के भने भन्दा तपाईँले बनाएको रेक्टेङ्गललाई चाहिँ अब साइज ठुलो गराउनुहोस् भनिदिएँ मैले। ल मैले त यहाँ बनाइहालेँ, तर तपाईँले कपीमा चाहिँ कपीलाई तानेर त साइज बढ्दैन। यस्तो कुराहरूले गर्दाखेरि चाहिँ डिजिटल कार्टोग्राफी चाहिँ के हुन्छ भन्दाखेरि अहिले पछिल्लो समय चाहिँ हामीले चाहिँ बढी युज गर्छौँ भन्ने कुरा चाहिँ एउटा पर्फेक्ट इक्जाम्पलले चाहिँ हामी अन्डरस्ट्यान्ड गऱ्यौँ। अब यसको इम्पोर्टेन्सहरू भन्दा पहिला सुरु चाहिँ हामी अब केमा जाउँ भन्दा डेभलपमेन्टमा जाउँ, अनि त्यसपछि इम्पोर्टेन्स पनि हामी हेरौँला। अब इम्पोर्टेन्स त अघि मैले भनि पनि सकेँ है, जस्तो कि एउटा भनेको चाहिँ स्टोर गर्नको लागि अनि डिस्प्ले गर्नको लागि। यहीँबाट हेरौँ है, के गर्नको लागि भन्दाखेरि इन्फर्मेसनहरूलाई, डिजिटल इन्फर्मेसनहरूलाई चाहिँ स्टोर गर्नको लागि र म्यापलाई चाहिँ डिजिटल फर्ममा चाहिँ डिस्प्ले गर्नको लागि। इक्जाम्पलको रूपमा के हेर्न सक्छौँ त नि भन्दाखेरि जस्तो कि हामीहरूले के गर्यौँ भन्दाखेरि एउटा स्याटेलाइट इमेजलाई चाहिँ एज अ रास्टर लेयरको रूपमा चाहिँ हामीले जीआईएसमा राख्यौँ भनेदेखि त्यो भनेको स्टोर गर्न र हामीले डिस्प्ले गर्नको लागि चाहिँ युज गर्ने भयो। अर्को भनेको हाम्रो कार्टोग्राफी कम्प्युटरको चाहिँ कसरी चाहिँ युज हुन्छ त नि भन्दाखेरि हाम्रो कम्प्युटरहरूमा चाहिँ कार्टोग्राफिक कामहरू, बाउन्ड्रीहरू एडिट गर्नको लागि हैन, ड्रइङ गर्नको लागि। जस्तो कि हामीले आर्क जीआईएसमा के गर्यौँ, कुनै एरियाको बाउन्ड्रीहरू बनायौँ भनेदेखि त्यो भनेको के भयो भन्दाखेरि हाम्रो चाहिँ डिजिटल कार्टोग्राफी नै भयो। र अर्को भनेको चाहिँ हाम्रो एक्युरेट मेजरमेन्ट अफ डिस्टेन्स र एरियाको लागि पनि हाम्रो कार्टोग्राफी चाहिँ के हुन्छ भन्दा एकदमै युजफुल हुन्छ। जस्तो कि मैले यहाँ एउटा रेक्टेङ्गल बनाएँ, अब यसको लेन्थ कति हो के हो भन्ने कुरा मैले अब है डिजिटल फर्ममा नै त्यसलाई मेजर गर्दाखेरि त्यो के हुन्छ भन्दाखेरि धेरै सजिलो हुन जान्छ। जस्तो कि अब मैले यहीँ यसलाई चाहिँ यहाँ मेजर गरेँ भनेदेखि त्यो चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि एकदमै सजिलो हुन जान्छ अन्डरस्ट्यान्ड गर्नको लागि होस्, त्यसलाई चाहिँ हामीले चाहिँ के गर्नको लागि होस्, अरू एक्सप्लेन गर्नको लागि होस्, त्यसलाई एक्युरेटली मेजर गर्नको लागि होस्। जस्तो कि हाम्रो मेजर टुल भन्ने हुन्छ, त्यो मेजर टुलले चाहिँ हामी के गर्न सक्छौँ, इजी रूपमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा मेजर गर्न चाहिँ सक्छौँ। अब त्यसपछि हामीहरू चाहिँ development in the cartography, digital कार्टोग्राफीको चाहिँ डेभलपमेन्ट के कसरी भयो भन्ने कुरामा हामी इन्टर गरौँ है त। अब यो डिजिटल कार्टोग्राफीको डेभलपमेन्टको कुरा गर्दाखेरि सुरुमा चाहिँ के कुरादेखि आउनु पर्यो भन्दाखेरि कम्प्युटरको डेभलपमेन्ट कहिलेदेखि भयो त नि भन्ने कुरा, किनकि कम्प्युटर नभइन्जेलसम्म त डिजिटल कार्टोग्राफी नै थिएन नि त। सो हाम्रो चाहिँ फर्स्ट कम्प्युटर भनेको 1950sतिर चाहिँ के भयो भन्दाखेरि कम्प्युटरको चाहिँ डेभलपमेन्ट भयो भनेर भन्छौँ हामीले है। र जब 1950sतिर हाम्रो सुरुमा सिम्पल खालको कम्प्युटर बनेको थियो, त्यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि लाइन ड्र गर्ने त्यो कुराभन्दा बढी चाहिँ के हुन्थेन भन्दाखेरि त्यसमा चाहिँ त्योभन्दा अरू केही फेसिलिटीहरू चाहिँ थिएन भनेर पनि हामी भन्न सक्छौँ। त्यसपछि आएर अब 60s 70sतिर आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि अब अलिकति अटोमेसनको चाहिँ कामहरू चाहिँ सुरु हुन थाल्यो है। लाइन ड्रइङ त्यो पनि कम्प्युटर एसिस्टेड के क्याड भनौँ न, कम्प्युटर एसिस्टेड ड्रइङ भनेर भन्छौँ हामीले, क्याड भनेर हो। त्यो अटोमेटिक क्याड, अटो क्याडहरू चाहिँ के हुन थाल्यो भन्दाखेरि बिस्तारै सुरु हुन थाल्यो। लाइन प्रिन्ट गर्ने, बाउन्ड्रीहरूको लागि यस्तो लाइनहरू प्रिन्ट गर्ने कुराहरू, त्योहरू चाहिँ अटोमेसन चाहिँ सुरु भयो भन्छौँ। 1980sतिर आउँदाखेरि के भयो भन्दाखेरि अब बिस्तारै चाहिँ के हुँदै थियो भन्दाखेरि जीआईएसको पनि डेभलपमेन्ट हुन सुरु गरेको थियो। र 80sमा आइपुग्दाखेरि चाहिँ के भयो भन्दाखेरि जीआईएस चाहिँ राम्रोसँग डेभलप भयो। र त्यो जीआईएसलाई चाहिँ हाम्रो चाहिँ के गरेको थियो भन्दाखेरि अब इन्टिग्रेसन हुन थाल्यो, म्याप र डेटाबेसको चाहिँ कम्बाइन इन्टिग्रेसन चाहिँ के भयो भन्दाखेरि भइसकेको थियो। 1980sतिर आउँदा फुल इन्टिग्रेसन चाहिँ भइराखेको चाहिँ थियो। र जब 1990sतिर आयो है, 80s पछि अब 90sमा आउँदाखेरि चाहिँ अब इन्टरनेटको पनि त्यति बेला के भयो बिस्तारै डेभलप हुँदै थियो। 1989मा सुरुमा WWW हामीले चाहिँ वर्ल्ड वाइड वेब भन्छौँ, त्यो चाहिँ सुरुमा क्रिएट भएको थियो। र 1990sमा आउँदाखेरि पहिलो वेब ब्राउजर पनि के भइसकेको थियो, डेभलप भइसकेको थियो। सो अब वेब इन्टरनेट र वेबको चाहिँ म्यापिङको चाहिँ कन्सेप्ट चाहिँ 1990sतिरबाट नै के भयो भन्दाखेरि सुरु हुन थाल्यो।
र बिस्तारै आउँदाखेरि चाहिँ अब 1990s पछि चाहिँ बिस्तारै अब 2000तिर आइपुग्दाखेरि अब 1990sमा पनि धेरै भएको छ। एउटा एउटा डेट हेर्ने हो भनेदेखि जस्तो कि 1993मा चाहिँ फर्स्ट वेब म्याप चाहिँ बनेको थियो हैन। त्यसपछि अब 1994मा जाने हो भनेदेखि चाहिँ म्याप सर्भर चाहिँ इनिसियल भएको थियो त्यति बेला हैन। सो त्यसपछि चाहिँ अब हामी आउँ 2000तिरको एरामा आउने हो भनेदेखि चाहिँ 2001मा चाहिँ जियो सर्भर चाहिँ रिलिज भयो। र अहिलेको पछिल्लो पछिल्लो टाइममा चाहिँ अब हैन 2005मा चाहिँ गुगलले चाहिँ के गर्यो भन्दाखेरि हाम्रो स्ट्रिट भ्यू चाहिँ अनि अर्थ हैन गुगल अर्थ गुगल म्यापहरू चाहिँ त्योहरू के हुन थाल्यो भन्दाखेरि लन्च भयो हैन। कहिले भन्दाखेरि 2005मा आउँदाखेरि 6मा चाहिँ विकी म्याप भन्ने हामीले चाहिँ सुनिराखेको देखिराखेको कुराहरू। त्यसपछि 2008मा आउँदाखेरि गुगलले के गर्यो भन्दाखेरि आफ्नो म्याप चाहिँ के गर्यो भन्दाखेरि गुगल म्याप भन्ने चाहिँ इन the mobile भर्जनमा के मोबाइलमा चाहिँ रिलिज गर्यो। 10मा आउँदाखेरि 2010मा जियो नोड हैन। त्यसपछि 12मा आउँदाखेरि आर्कजिआइएस अनलाइन भयो भनेको अनलाइनमा काम गर्न मिल्ने आर्कजिआइएस चाहिँ के भयो भन्दाखेरि 2012मा चाहिँ रिलिज भयो। त्यस्तै गरेर 2016मा आइपुग्दाखेरि चाहिँ के भयो त नि भन्दाखेरि अब हाम्रो पोकेमन भन्ने गेम थियो जुन, त्यो भनेको एउटा चाहिँ रियलिस्टिक स्पेसियल डेटाको प्रयोग गरिएको चाहिँ गेम थियो। त्यसमा हामी के थियो त्यति बेला हामीहरूले नि खेल्यौँ होला मोबाइलमा चाहिँ कुनै लोकेसनमा चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने, हिँडेर चाहिँ त्यहाँ गएपछि चाहिँ त्यो पोकेमनवाला गेममा चाहिँ त्यो खालको भनेको हाम्रो रियल इन्भाइरोमेन्टसँग चाहिँ त्यो इन्टरेक्ट गर्ने खालको चाहिँ एउटा गेम डेभलप भएको थियो। त्यसपछि अहिले भनेको चाहिँ अब हामी हैन भनेको कतै चाहिँ ट्राफिक के कस्तो छ भन्ने कुराहरू पनि हामीले के गर्न सक्छौँ, गुगल म्याप हेरेर नै थाहा पाउन सक्छौँ। त्यसको इक्जाम्पल म यहाँ देखाउँछु एउटा। सो मैले यहाँ स्क्रिनमा चाहिँ के गरेँ भन्दाखेरि पोखराको चाहिँ यहाँ के गरेँ भन्दा एउटा म्याप चाहिँ देखाएँ। अब यसमा चाहिँ हामीले के अहिलेको टाइममा चाहिँ कति म्याप एडभान्स भएको छ भन्दा जस्तो कि ट्राफिक कन्डिसन के कस्तो छ भन्ने कुरा यहाँ भनेको ट्राफिक फ्लो चाहिँ कतिको जाम भएको ठाउँमा चाहिँ रातो देखाएको हुन्छ। अहिले त अब बिहानकै टाइम छ, जाम नहुने टाइममा चाहिँ मैले रेकर्ड गरेर राखेको छु। सो यति बेलाको टाइममा चाहिँ के छ भन्दाखेरि सबै रोडहरू चाहिँ के देखाइरहेछ, फास्ट देखाइरहेछ। त्यति मात्रै होइन कि अहिले अब हाम्रो चाहिँ के छ भन्दाखेरि स्ट्रिट भ्यूले चाहिँ हामी यहाँ गयौँ भनेदेखि चाहिँ कुनै एरियालाई चाहिँ हेर्नु पर्यो भनेदेखि चाहिँ मानौँ मैले के गर्छु भन्दाखेरि अब यहाँको यो पोखराको 0 किलोमिटर भन्ने ठाउँलाई चाहिँ हेर्नु पर्यो भनेदेखि यसमा पुग्यो भनेदेखि चाहिँ मैले अब यहाँबाट चाहिँ सिधै स्ट्रिट भ्यू हेर्न सक्छु हैन। त्यसको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इमेजहरू चाहिँ ब्राउज गर्न सक्छु त्यो लोकेसनको के कस्तो छ भन्ने कुरा स्ट्रिट भ्यूको कुरा मात्रै हैन। अनि त्यसपछि त्यहाँको चाहिँ मैले लाइभ हेर्न सक्छु त्यो बाटो कस्तो छ, त्यहाँको लाइभ इन्फर्मेसनहरूको जस्तो कि कस्तो देखिन्छ त्यो स्ट्रक्चर भन्ने कुराहरू सेटेलाइट इमेजबाट हेर्दाखेरि अथवा स्ट्रिट भ्यूबाट हेर्दाखेरि के कस्तो हुन्छ भन्ने कुराहरू मैले धेरै कुराहरू चाहिँ त्यहाँ के गर्न सक्छु भन्दाखेरि एक्सप्लोर गर्न सक्छु है। यस्तो खालको इन्फर्मेसन आइसकेको छ अहिले है। फोटोपाथ जस्तो कि एउटा ठाउँबाट अर्को ठाउँसम्म चाहिँ कसरी जाने भन्ने कुराको चाहिँ अहिले टिकटकहरूमा तपाईँले धेरै देख्नुहुन्छ। कुनै चाहिँ पसलहरू छ भनेदेखि चाहिँ कुनै लोकेसनबाट चाहिँ यसरी आउनुहोस् भनेर चाहिँ के गरेर देखाइराखेको हुन्छ भन्दाखेरि बाटो देखाइराखेको हुन्छ। तपाईँले कतिको हेर्नुभएको छ त्यो वाला टाइपको भिडियो, जस्तो कि यो अब यो बाटोबाट चाहिँ यसरी अगाडि बढ्नुहोस्, यति 100 मिटर अगाडि बढ्नुहोस् भनेर यस्तै गुगल अर्थको चाहिँ यस्तै बाटो चाहिँ यसरी नै हिँडी हिँडिकन होइन भिडियोहरू चाहिँ बनाइराखेको हुन्छ एउटा सर्टेन लोकेसनको। भनेको यसले चाहिँ हामीलाई के दिनु भयो भन्दाखेरि more real time, more realistic खालको चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि यहाँ हैन यो भ्यूहरू दिने भयो। त्यो भएपछि हामीलाई चाहिँ म्याप अन्डरस्ट्यान्ड गर्नको लागि पनि के हुने भयो, अझ धेरै सजिलो हुने भयो। यो एउटा इक्जाम्पल चाहिँ मैले यहाँ देखाएँ। अब त्यसपछि हामी जाउँ डिजिटल कार्टोग्राफी भनेपछि चाहिँ डिजिटल्ली चाहिँ हामीले दुईटा टाइपको चाहिँ मेजर डेटाहरू चाहिँ युज गर्छौँ कार्टोग्राफीमा। डेटा मोडलहरू, डेटाहरूमा चाहिँ एउटा भनेको चाहिँ हाम्रो भेक्टर डेटा मोडल, अर्को भनेको हामीले युज गर्ने भनेको चाहिँ रास्टर डेटा मोडल गरेर दुईटा डेटा मोडलहरू चाहिँ युज गर्छौँ। अब रास्टर डेटा मोडल भनेको चाहिँ कस्तो हो त नि भन्दाखेरि रास्टर डेटा मोडलमा हाम्रो हरेक डेटाहरूलाई चाहिँ के गरिन्छ भन्दाखेरि एज अ रास्टर डेटा अथवा पिक्सलको रूपमा चाहिँ देखाइएको हुन्छ है। रास्टरमा चाहिँ एज अ पिक्सल देखाइन्छ, एउटा पिक्सल हुन्छ, त्यो पिक्सलको चाहिँ सर्टेन भ्यालु हुन्छ हैन, त्यो भ्यालुको आधारमा चाहिँ त्यो इमेजलाई चाहिँ डिफाइन गरेको हुन्छ। विशेष गरेर हाम्रो कन्टिन्युअस डेटाहरू जुन छ त्यो देखाउनको लागि चाहिँ हामी के गर्छौँ भन्दा रास्टर डेटालाई चाहिँ युज गर्छौँ। जस्तो कि डिजिटल इलिभेसन देखाउनु पर्यो भनेदेखि चाहिँ हामी के गर्छौँ भन्दा रास्टर फर्मलाई युज गर्छौँ। टेम्परेचर भेरिएसन देखाउनु पर्यो हैन, त्यसपछि रेनफल डेटा भनेको जुन चाहिँ कन्टिन्युअस हुन्छ त्यस्तो खालको डेटा देखाउनको लागि हामी के गर्छौँ, रास्टर देखाउँछौँ। यसमा के हुन्छ, raster data model represent each and every data set अथवा data as a raster data. Raster डेटाको रूपमा भनेको रेगुलर ग्रिड अफ सेलको रूपमा, जस्तो कि यो ग्रिड अफ सेलको रूपमा छ नि, र त्यसमा चाहिँ पिक्सलले चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई चाहिँ डिफाइन गरेको हुन्छ। पिक्सलको चाहिँ भ्यालु हुन्छ र त्यो भ्यालुको आधारमा चाहिँ अब त्यो कस्तो खालको इमेज बन्छ भन्ने कुरा चाहिँ त्यो पिक्सल भ्यालुको आधारमा चाहिँ फरक हुन्छ। So raster data model are useful for storing the data that varies continuously, जस्तो कि एरियल फोटोग्राफ, सेटेलाइट इमेजरीहरू, डेमहरू, ल्यान्ड कभरहरू, योहरू चाहिँ के हुन्छ भन्दाखेरि रास्टर फर्ममा चाहिँ हुने गर्छ। र भेक्टर डेटाको रूपमा हेऱ्यो भनेदेखि चाहिँ रास्टर डेटाले चाहिँ के गर्न सक्दैन भन्दाखेरि भेक्टर डेटाको जस्तो एक्युरेटली चाहिँ देखाउन सक्दैन। भेक्टर डेटाको जस्तो चाहिँ प्रिसाइज चाहिँ यसको चाहिँ रिप्रेजेन्टेसन चाहिँ हुँदैन। डिस्क्रिट सेपहरूको लागि, बाउन्ड्री सेपहरूको लागि चाहिँ राम्रो देखाउँदैन, कटिएको हुन्छ। तपाईँले आफैले जीआईएसमा चाहिँ काम गर्नुभएको छ भने बाउन्ड्रीहरू चाहिँ यो पिक्सलमा चाहिँ अब तपाईँले चाहिँ मास्क गर्नुभयो अथवा क्लिप गर्नुभयो भने यस्तो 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 सिँढी सिँढी जस्तो चाहिँ के बनिदिन्छ भन्दाखेरि पिक्सलको चाहिँ यस्तो बनिदिन्छ, अथवा एउटा पिक्सल अर्को पिक्सलको चाहिँ के हुँदैन, यो बाउन्ड्री चाहिँ मेन्टेन भइदिँदैन। यस्तो खालको प्रब्लम चाहिँ आउँछ रास्टरमा। तर कन्टिन्युअस डेटाहरू देखाउनको लागि चाहिँ रास्टर चाहिँ के हुन्छ भन्दा एकदमै युजफुल हुन्छ। अब यसको एडभान्टेजहरू के कस्तो छ त नि भन्ने कुरा गर्ने हो भने रास्टर डेटाले चाहिँ के गर्नको लागि चाहिँ भन्दाखेरि जस्तो कि सेलको चाहिँ लोकेसन चाहिँ अथवा कुनै पोइन्टको लोकेसन चाहिँ कसरी देखाउँछ भन्ने कुरामा जस्तो कि सेलले चाहिँ त्यसको चाहिँ लोकेसन देखाएको हुन्छ है। Geographical location of each cell is implied by its position in the cell matrix. जस्तो कि अब यस्तै म्याट्रिक्स भयो, यसमा चाहिँ यसको चाहिँ लोकेसन कहाँ, अब जियोग्राफिकल्ली यो लोकेसन यहाँ भन्ने कुरा चाहिँ अब यसको पिक्सलको भ्यालु पिक्सल हुने भयो, पिक्सलको भ्यालुले चाहिँ यहाँ भन्ने भयो। अब यो पोइन्ट कहाँ हो त नि भन्ने कुरा चाहिँ यो कति नम्बरको रोमा कति नम्बरको कोलुममा छ भन्ने कुराले चाहिँ यसको भनेको यो सेलको पोजिसन कहाँ छ त नि हाम्रो सेल म्याट्रिक्समा भन्ने कुराले चाहिँ के गर्छ भन्दाखेरि डिफाइन गरेको हुन्छ। जस्तो कि इच पिक्सल पोजिसन चाहिँ के हुन्छ त्यसरी डिफाइन भएको हुन्छ। र यो चाहिँ अब यो सिस्टममा चाहिँ इच पिक्सल पोजिसनको लागि चाहिँ कोअर्डिनेट्स चाहिँ अटोमेटिकली चाहिँ के हुन्छ आफै चाहिँ असाइन भएको हुन्छ। यो पोइन्ट के त नि भन्ने कुरा, जस्तो कि अब यहाँबाट आउँदा 1 2 3 4 5 6 नम्बरको चाहिँ रो 1 2 3 4 5 भनेको चाहिँ रोमा चाहिँ 6 नम्बरको रो 5 नम्बरको कोलुम भनेपछि चाहिँ यो आफै डिफाइन हुने भयो। यसरी चाहिँ डिफाइन गरिएको हुन्छ भन्ने भयो। र एनालाइसिस गर्नको लागि चाहिँ डेटा एनालाइसिसको लागि चाहिँ छिटो हुन्छ, सजिलो हुन्छ। जस्तो कि हाम्रो अब स्लोप क्यालकुलेसन गर्नु पर्यो डेमबाट भनेदेखि हामीले जीआईएसमा रास्टर क्यालकुलेसन गर्यो भनेदेखि एकदमै छिटो हुने भयो, क्यालकुलेसनहरूको काम चाहिँ एकदमै छिटो हुन्छ। र यसले चाहिँ हाम्रो मेनले चाहिँ दुइटै डिस्क्रिट र कन्टिन्युअस डेटा दुइटैको लागि चाहिँ युज हुन्छ, तर बेस्ट भनेको चाहिँ है use for the continuous data है। डिस्क्रिटको लागि चाहिँ त्यति धेरै हामी रास्टर चाहिँ युज गर्दैनौँ, बट कन्टिन्युअस डेटाको लागि चाहिँ रास्टर चाहिँ एकदमै युजफुल हुन्छ। जस्तो कि अघि मैले भने रेनफल, टेम्परेचर, एलिभेसन यस्ता कुराहरू। र यसमा चाहिँ डेटालाई चाहिँ स्टोर गर्दाखेरि चाहिँ यसको चाहिँ एउटा सजिलो कुरा के हुन्छ भन्दाखेरि डेटा स्टोरेजको कुरा पनि है, भनेको जस्तो पिक्चोरियल फर्ममा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दा डेटालाई स्टोर गर्न पनि सक्छौँ यसमा। जस्तो कि हाम्रो सेटेलाइट इमेजरी छ भने त्यो रेस्टर डेटा फर्ममा हुने भयो, सो त्यो तरिकाले पनि राख्न सक्छौँ। र भनेको अर्को भनेको चाहिँ हामीलाई प्रोग्राम गर्नको लागि चाहिँ यो एकदमै इजी हुन्छ। Due to nature of the data storage technique, data analysis is usually easy to program and quick to perform. जस्तो कि डेटा स्टोरेज टेक्निकको कारणले गर्दाखेरि हामीलाई प्रोग्राम गर्न पनि सजिलो, छिटो र पर्फर्म गर्नको लागि पनि क्विक हुने गर्छ। जस्तो कि हाम्रो रास्टर अर्थमेटिकहरू जुन छ त्यो चाहिँ सजिलो हुन्छ क्या रास्टर क्यालकुलेसनहरू गर्नको लागि, किनकि यसको भ्यालुहरू चाहिँ पहिल्यै के हुन्छ भन्दाखेरि डिजिटल फर्ममा हुने भयो, भनेको न्युमेरिकल ग्रिडको फर्ममा भएपछि यो चाहिँ नम्बरको फर्ममा हुन्छ है। यो लोकेसन यहाँ छ भन्ने लोकेसन पनि नम्बरमा हुने भयो र यसको भ्यालु, यो पिक्सलको भ्यालु यति भन्ने भयो। जस्तो कि यो पिक्सलको भ्यालु 20 भन्यो भनेदेखि अब हामीलाई केही कुरालाई चाहिँ अब क्यालकुलेसन गर्नु छ भने यसको भ्यालु 20 भन्ने त हामीलाई थाहा भयो। अब के गर्नु पर्यो मानौँ भनेदेखि हामीलाई चाहिँ यसको हाइट चाहिँ हाइट र ब्रेथ चाहिँ 10 10ले चाहिँ बढाउनु पर्यो अथवा यसको चाहिँ भ्यालु चाहिँ 20ले बढाउनु पर्यो भनेदेखि सिधै चाहिँ 20ले मल्टिप्लाई गरिदियो भनेदेखि अथवा एड गरिदियो भनेदेखि चाहिँ सिधै हामीले के गर्न सक्छौँ, त्यसरी चाहिँ क्विक पर्फर्म गर्न सक्छौँ भन्यो। अब डिसएडभान्टेज भनेको चाहिँ के हुन्छ त नि भन्दाखेरि यसको रिजोल्युसन भनेको चाहिँ सेलको साइजसँग चाहिँ के हुन्छ, डिपेन्डेन्ट हुन्छ। भनेको एकदमै एक्युरेटली चाहिँ एकदमै पर्फेक्टली चाहिँ देखिँदैन यसको। जस्तो कि कुनै फोटो छ, फोटो भनेको एउटा रास्टर हो, त्यो फोटो चाहिँ हाम्रो चाहिँ जति जुम गर्दै गयो त्यो चाहिँ फाटिँदै फाटिँदै जान्छ कि। यही हेऱ्यो भनेदेखि यो कमेन्ट सेक्सनवाला मैले जुम गर्दै आएँ, फाटिँदै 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 जान्छ भनेको त्यो भनेको चाहिँ त्यसको रिजोल्युसन चाहिँ सर्टेन एमाउन्टसम्म चाहिँ त्यसको रेजोल्युसन चाहिँ हुन्छ, प्रिजर्भ भएको हुन्छ हैन, तर त्यसपछि चाहिँ त्यसको चाहिँ डिस्टोर्ट हुन थाल्छ। भन्नुको अर्थ रिजोल्युसन चाहिँ हाम्रो सेल साइजमा चाहिँ डिपेन्डेन्ट हुन्छ भनेर चाहिँ बुझौँ। र सेल साइजमा भएको कारणले चाहिँ अब जस्तो कि इक्जाम्पलको रूपमा यसको चाहिँ डिसएडभान्टेजमा जस्तो कि अब 30 मिटर रेजोल्युसनको हामीसँग डेम डेटा छ भनेदेखि त्यसमा हाम्रो सानो सानो बिल्डिङहरू, घरहरू, गोठहरू चाहिँ त्यसमा के हुँदैन, देखिँदैन। र यसमा हाम्रो लिनियर फिचरहरू देखाउनको लागि चाहिँ गाह्रो हुन्छ। भनेको रोड देखाउनु पर्यो भनेदेखि चाहिँ हामीलाई चाहिँ गाह्रो हुन्छ भने जस्तो राम्रो रिप्रेजेन्टेसन चाहिँ रोडको हुँदैन, रोड रिभर जस्तो लिनियर फिचरको। किन भन्दा रोडले मानौ रोड अथवा यो रिभर भनेको चाहिँ एउटा चाहिँ ग्रिड सेलको पनि अलिकति पोर्सनमा मात्रै कभर गरेको छ भने पनि यसमा चाहिँ देखाउँदाखेरि के हुन्छ, त्यो होल सेलभरि नै के गरिदिन्छ भन्दाखेरि रिभर हो भनेर चाहिँ यसले असाइन गरिदिन्छ। त्यो गर्दाखेरि चाहिँ एकदमै थिक अथवा बल्की खालको चाहिँ देखिने भयो कि यस्तो पातलो रिभर नदेखिकन यस्तो मोटो मोटो खालको चाहिँ देखिने भयो, which is not के भन्दाखेरि गुड फर the representation भनेर भनौँ। अर्को भनेको चाहिँ अब हामीले vector to raster data conversion चाहिँ गर्नुपर्छ। मेनली हाम्रो चाहिँ इनपुट डेटाहरू चाहिँ के हुन्छ भन्दाखेरि भेक्टर फर्ममा भएको डेटाहरू हुन्छ, जस्तो कि हाम्रो पोइन्टहरू, लाइनहरू, पोलिगनहरू, त्यस्तो इन्फर्मेसन भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि धेरै जसो होइन, पोइन्ट, लाइन, पोलिगन भनेको त भेक्टर डेटा नै हो। जस्तो कि हामीले रियल वर्ल्डमा कलेक्ट गर्ने डेटा भनेको चाहिँ के हुन्छ भन्दाखेरि मेनली टोटल स्टेसनहरू प्रयोग गरेर कलेक्ट गरेको डेटाहरू सबै भेक्टर डेटाहरू हुन्छ। त्यो भेक्टर फर्ममा भएको डेटालाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि रास्टराइजेसन अथवा भेक्टर टु रास्टर कन्भर्जन गर्नुपर्ने चाहिँ हुन्छ। त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि अलिकति अलिकति चाहिँ मान्छेलाई चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ हामी भन्छौँ हैन। त्यसले गर्दा अब प्रोसेसिङको पनि टाइम अथवा चाहिँ के हुने भयो, रिक्वायरमेन्टहरू चाहिँ इन्क्रिज गरिदिने भयो। र एट्रिब्युट इन्फर्मेसन प्रोसेसिङ पनि के हुन्छ यसमा भन्दाखेरि डिफिकल्ट हुन्छ। र अर्को यसको एउटा एकदमै बेफाइदा भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो डेटा स्टोरेजको लागि धेरै स्पेस चाहिन्छ, किनकि यसमा चाहिँ लार्ज भोल्युम हुन्छ डेटाको र त्यो लार्ज भोल्युम अफ डेटालाई स्टोर गर्नको लागि चाहिँ ठुलो स्पेस पनि हामीलाई चाहिन्छ। त्यो चाहिँ यसको के हो भन्दा एउटा एकदमै ठुलो चाहिँ डिसएडभान्टेज हो। अब यहाँ एउटा इमेज छ, यो इमेजमा हेर्न सक्छौँ हामीले। अब मैले तपाईँलाई चाहिँ एकदमै इजी तरिकाले यो भने हाम्रो रियल वर्ल्ड छ, यहाँ तलपट्टि यहाँ ट्रिजहरू छ, एउटा चाहिँ के छ भन्दाखेरि यसरी रिभर आएको छ, यहाँ लेक छ, अनि यहाँबाट यसरी रिभर गएको छ, यतातिर ग्रासल्यान्ड छ, यस्तो छ। अब यसलाई चाहिँ भेक्टर फर्ममा देखाउँदाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि पोइन्ट, लाइन, पोलिगनको प्रयोग गर्छौँ। जस्तो कि यहाँ के भयो, यो फरेस्ट एरियालाई देखाउनको लागि एउटा पोलिगन बन्यो र अनि त्यसपछि यो रिभरलाई देखाउनको लागि के भयो, कर्भ लाइन बनेको छ यहाँ, भनेको चाहिँ लिनियर फिचर बनेको छ, लेकलाई देखाउनको लागि पोलिगन बनेको छ भने अब यसमा रास्टरको रूपमा देखाउनको लागि है, रास्टर इमेज देखाउँदाखेरि के भयो भन्दा सबै कुराले एकवटा पिक्सलले देखाएको छ कि। जस्तो कि यो रिभर यहाँ यसरी बगेर आएको रिभर जुन छ यसमा हामीले कति क्लियर तरिकाले रिभर देखाएका थियौँ भने यसमा के भयो, पिक्सल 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 तरिकाले बगेर आएको छ भनेको यो चाहिँ अलिकति के देखिन्छ भन्दाखेरि नराम्रो खालको देखिन्छ है। अब यहाँ यो के छ, हरेक पिक्सल पिक्सलले चाहिँ के गरेको छ, यसलाई डिफाइन गरेको छ, यसको भ्यालुलाई चाहिँ डिफाइन गरेको छ भन्ने कुराको चाहिँ यो एउटा इक्जाम्पल यहाँ देखाएँ मैले। अब अघि रास्टर एक्सप्लेन गऱ्यौँ, अब रास्टर जस्तै अर्को भेक्टर हो। भेक्टरमा चाहिँ हाम्रो के हुन्छ त नि भन्दाखेरि एक्सवाई कोअर्डिनेटको आधारमा है, कोअर्डिनेटको आधारमा भनौँ अथवा चाहिँ रिप्रेजेन्ट गर्दाखेरि पोइन्ट, लाइन अथवा पोलिगन विथ एक्ज्याक्ट लोकेसन चाहिँ हामीले के गर्छौँ भन्दाखेरि भेक्टर डेटा मोडलमा चाहिँ हामीले रिप्रेजेन्ट गरेको हुन्छौँ है। जस्तो कि पोइन्टको इक्जाम्पल हेऱ्यो भने कुनै एटिएम होला अथवा चाहिँ कतैको सर्वे बेन्चमार्क वेलहरू, लाइनको इक्जाम्पल हेर्ने भने रोड रिभरहरू हुन्छ, पोलिगन भनेको चाहिँ लेक डिस्ट्रिक्टहरू, ल्यान्ड पार्सलहरू, यस्तो कुराहरू चाहिँ हामी भेक्टर मोडलमा देखाइन्छ हैन। त्यो खालको इन्फर्मेसनहरू चाहिँ के हुन्छ यसले रिप्रेजेन्ट गरेको हुन्छ विथ एक्ज्याक्ट कोअर्डिनेट है, कोअर्डिनेटको साथमा। जस्तै कि फर इक्जाम्पल हामीले के गर्यौँ भन्दा यही इमेजमा हेऱ्यौँ भने यो लेकको चाहिँ के गर्छौँ भन्दाखेरि हामीले यहाँको कोअर्डिनेटहरू चाहिँ यसरी लिन्छौँ र के गर्छौँ भन्दाखेरि टोटल स्टेसनबाट यसरी कोअर्डिनेटहरू लिएर अनि के गर्छौँ यो लेकलाई प्लट गर्छौँ। त्यो गर्दाखेरि यहाँ चाहिँ हाम्रो पोइन्ट भ्यालु हुने भयो र त्यो पोइन्ट भ्यालुको चाहिँ एक्ज्याक्ट कोअर्डिनेट पनि हामीसँग हुने भयो। त्यसैको इक्जाम्पल यहाँ पनि छ, जस्तो कि पोइन्ट आर्क भनेको लाइन, पोलिगनहरूको चाहिँ हामी यसरी पोइन्ट भ्यालुहरू लिएर काम गर्छौँ अथवा लाइन भ्यालु अथवा चाहिँ पोलिगन। अब त्यही पोइन्टहरूलाई जोड दियो भनेदेखि लाइन बन्ने हो, त्यही लाइनलाई अथवा त्यहीलाई जोड दियो भनेदेखि के हुने हो, पोलिगन हुने हो। त्यो कुरा हामीलाई थाहा छ। यो चाहिँ एकदमै सजिलो भनेको राम्रो भनेको चाहिँ बाउन्ड्रीहरू देखाउनको लागि चाहिँ राम्रो हुन्छ। जस्तो कि यसमा हेऱ्यो भनेदेखि यो लेकको बाउन्ड्री देखाउँदाखेरि यो भनेको चाहिँ के छैन भन्दाखेरि रियल सेप चाहिँ यसले देखाएको छैन, तर यो हाम्रो भेक्टर डेटाको फर्ममा हेर्ने हो भनेदेखि के छ, बाउन्ड्री भनेको चाहिँ राम्रोसँग चाहिँ यसले देखाएको हुन्छ र लिनियर फिचरहरूलाई पनि के गर्छ भेक्टर डेटाले राम्रो तरिकाले देखाएको हुन्छ है। हाई एक्युरेसी पार्सल बाउन्ड्रीहरू चाहिँ देखाइन्छ, सार्प बाउन्ड्रीहरू चाहिँ हुन्छ है। यसको एडभान्टेज भनेको। अर्को भनेको चाहिँ हाम्रो म्याप भनेको क्लिन हुन्छ, पोलिगन हैन, क्लिन लाइनहरू, क्लिन पोलिगनहरू चाहिँ ड्र हुन्छ। त्यो भएर हाम्रो म्याप भनेको चाहिँ मोर एस्थेटिक, मोर प्लिजिङ देखिन्छ। अर्को भनेको चाहिँ कन्भर्सन, जस्तो कि हाम्रो टोटल स्टेसन जिपिएसको डेटाहरूलाई के गर्नु पर्दैन, हामीले कन्भर्ट गर्नु पर्दैन। त्यो भएर पनि के हुन्छ भन्दाखेरि हामीलाई अलिकति सजिलो हुने भयो, किनकि जिपिएसको टोटल स्टेसनको मोस्ट अफ the डेटाहरू चाहिँ के हुन्छ सबै हाम्रो भेक्टर डेटा नै हुन्छ र एक्ज्याक्ट जियोग्राफिक लोकेसन चाहिँ के हुन्छ भन्दाखेरि मेन्टेन भएको हुन्छ। त्यो भएर कहिले कहिले एमसिक्यूमा सोध्छ भेक्टर डेटा मोड्युल र रास्टर डेटा मोड्युलमा कुन एक्युरेट हुन्छ फर the geographic location भनेर सोधेछ, कहिले कहिले सोध्छ एमसिक्यूमा है। त्यस्तो बेलामा चाहिँ हामीले हाम्रो भेक्टर डेटा चाहिँ मोर एक्युरेट हुन्छ किन, अब किन भनेर पनि सोध्यो भनेदेखि यसमा चाहिँ पार्सल बाउन्ड्रीहरू चाहिँ के हुन्छ सार्पली देखाइन्छ र यसले चाहिँ हाम्रो चाहिँ रिप्रेजेन्टेसन भनेकै point line polygon with exact coordinate हुन्छ, त्यो भएर भनेर चाहिँ हामी भन्छौँ। यसको फाइदा त भयो भने अब सँगसँगै बेफाइदाहरू पनि छन्। जस्तो कि के हुन्छ त नि भन्दाखेरि अब कन्टिन्युअस डेटाहरूलाई डिस्क्रिट डेटा देखाउनको त लागि यो एकदम राम्रो, तर कन्टिन्युअस डेटा देखाउनको लागि चाहिँ अलिकति कम्प्लेक्स हुन्छ। Location of each vertex is to be explicitly stored भनेको हरेक पोइन्टहरू चाहिँ स्टोर गर्नुपर्ने हुन्छ है। Coordinate must be store explicitly भनेको मोर कम्प्लेक्स डेटा स्ट्रक्चर चाहिँ हुने गर्छ। अब यसमा चाहिँ अब कुनै चाहिँ अल्गोरिदमहरू प्रयोग गर्नु पर्यो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि एकदमै डिफिकल्ट र कम्प्लेक्स खालको चाहिँ अल्गोरिदमहरू हुन्छ है। जेनरलाइजेसन गर्नुपर्ने हुन्छ, इन्टरपोलेसन हैन डेटाहरूको लागि चाहिँ। जस्तो कि अब हामीले अब यो पोइन्ट र यो पोइन्ट कनेक्ट गर्दाखेरि चाहिँ अब यहाँ कस्तो कस्तो तरिकाले चाहिँ हैन कर्भलाई चाहिँ आफैले चाहिँ फ्री ह्यान्डले चाहिँ कसरी गर्ने भन्ने कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ जेनरलाइज गरिएको हुन्छ क्या, त्यसलाई चाहिँ आफै अटोमेटेड भन्दा नि जेनरलाइज तरिकाले चाहिँ जान्छ भन्ने कुरा भयो भनेदेखि अब फिल्टरिङ इनसाइड पोलिगन चाहिँ के हुन्छ भन्दाखेरि स्पेसियल एनालाइसिस अनि फिल्टरिङ चाहिँ के हुन्छ एकदमै गाह्रो हुन्छ, is almost is equals to impossible भनेर पनि भन्छौँ हामीले। जस्तो कि कुनै कुनै बाउन्ड्रीबाट चाहिँ अब नोइज हटाउनु पर्यो भनेदेखि चाहिँ त्यस्तो कुराको लागि है एकदमै के हुन्छ भन्दाखेरि गाह्रो हुन्छ। तर रास्टर फिल्टरिङमा चाहिँ त्यो कुराहरू के हुन्छ भन्दा सजिलो हुन्छ, सिधै हामीले फिल्टरिङ गर्न सक्छौँ, भ्यालुहरू घटाउने बढाउने गर्न सक्छौँ, त्यो काम चाहिँ यसमा गर्न गाह्रो हुन्छ। सो भेक्टर र रास्टरको चाहिँ यहाँ फरक हेऱ्यो भनेदेखि भेक्टर भनेको चाहिँ पोइन्ट डेटाहरू यसरी देखाएको हुन्छ है, विथ कोअर्डिनेट, एक्ज्याक्ट कोअर्डिनेटले चाहिँ यसरी पोइन्ट डेटा देखाएको छ भने रास्टरमा चाहिँ त्यसको के हुन्छ पिक्सलको आधारमा चाहिँ यसरी पिक्सलले चाहिँ पिक्सल भ्यालुको आधारमा चाहिँ देखाउँछ। अर्को भनेको लाइन डेटाहरू हुन्छ भेक्टरमा भने रास्टरमा लाइनलाई पनि के गरिन्छ यसरी रिप्रेजेन्ट गरिन्छ भनेको पिक्सलकै फर्ममा चाहिँ ग्रुप अफ the पिक्सलको रूपमा होइन, स्ट्रिप अफ the पिक्सलको रूपमा चाहिँ देखाइन्छ। एरिया फिचर भनेको चाहिँ यहाँ पोलिगनको रूपमा चाहिँ देखाइन्छ भेक्टरमा भने रास्टरमा चाहिँ ग्रुप अफ the पिक्सल्सको रूपमा ग्रिड सेलमा चाहिँ यसलाई के गरिन्छ यसरी देखाउने काम चाहिँ गरिन्छ। सो यहाँबाट नै हामी हेर्न सक्छौँ कि जस्तो कि यो कन्टिन्युअस डेटाहरू जुन छ त्यसको लागि चाहिँ हाम्रो चाहिँ यो रास्टर चाहिँ हाम्रो लागि एकदमै युजफुल हुन्छ, क्यालकुलेसन गर्नको लागि, डिजिटल इमेजहरूको लागि सजिलो हुन्छ भनेदेखि जुन डिस्क्रिट डेटाहरू छ त्यसको लागि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हैन पोइन्ट डेटाहरू यस्तो डेटाहरूको लागि चाहिँ डिस्क्रिट बाउन्ड्रिजहरूको लागि चाहिँ हामीलाई भेक्टर डेटा मोडेल चाहिँ बढी युजफुल हुन्छ भनेर हामी अन्डरस्ट्यान्ड गर्न सक्छौँ। सो अब त्यसैको डिफ्रेन्स चाहिँ यहाँ छ। कहिले कहिले write difference between vector and raster data model भन्छ। हामीले एक्सप्लेन त गऱ्यौँ, सर र पढौँ मात्रै। रास्टर डेटा मोडल चाहिँ सिम्पल डेटा स्ट्रक्चर हुन्छ, भेक्टर भनेको कम्प्लेक्स हुन्छ। हामीले अघि पनि भन्यौँ रास्टर डेटा मोडल चाहिँ इजी हुन्छ ओभरले गर्नको लागि, इफिसियन्टली इम्प्लिमेन्ट गर्न सकिन्छ भने भेक्टरमा चाहिँ ओभरले अपरेसन गर्नको लागि गाह्रो हुन्छ, डिफिकल्ट इम्प्लिमेन्टेसन हुन्छ। र रास्टर भनेको चाहिँ हाम्रो यो कन्टिन्युअस डेटाको लागि स्पेसल भेरिएबिलिटी भएकोलाई पनि सजिलोसँग चाहिँ देखाउन सकिन्छ भनेदेखि भेक्टर डेटामा चाहिँ हाम्रो डिस्क्रिट बाउन्ड्रिजहरू चाहिँ के हुन्छ भन्दाखेरि देखाउनको लागि चाहिँ सजिलो हुन्छ। र good for the digital image, digital इमेजको लागि चाहिँ रास्टर मोडल चाहिँ राम्रो हुन्छ भनेदेखि चाहिँ हाम्रो इमेज म्यानिपुलेसनहरू गर्नु छ भने त्यस्तोको लागि चाहिँ के हुँदैन, हाम्रो भेक्टर डेटा चाहिँ त्यति धेरै इफेक्टिभ चाहिँ हुन जाँदैन, हुँदैन भनौँ है। सो यो कुराहरू चाहिँ भयो। अब हाम्रो नेक्स्ट टपिक भनेको चाहिँ म्यापको चाहिँ कसरी बनाइन्छ त नि, डिजिटल म्याप कसरी बनाइन्छ भन्ने कुरा हो। सो डिजिटल म्याप कसरी बनाइन्छ भन्ने कुरा र म्याप कसरी बनाइन्छ भन्ने कुरा उस्तै उस्तै नै हो है। अब पहिला पहिलाको कुरा गर्ने भनेदेखि त स्क्राइबिङहरू त्योहरू त हामी अब गर्दैनौँ होइन, तर डिजिटल फर्ममा म्याप बनाउँदाखेरि चाहिँ त्यही हो, सुरुमा एउटा डेटा कलेक्सनको काम हुने भयो मेन काम भनेको है। त्यसपछि अब डेटा कलेक्सन होला, डेटा इम्पोर्ट होला, जे भन्न पनि सक्छौँ त्यसलाई है। डेटा इम्पोर्ट, डेटा कलेक्सन, डेटालाई त्यसपछि हामी जियो डेटाबेस बनाउँछौँ है, डिफ्रेन्ट डिफ्रेन्ट लेयरहरू बनाउने भयौँ। त्यसपछि त्यो डेटाहरूलाई चाहिँ सिम्बोलाइज गर्न जाउँ, सिम्बोलाइज गरेपछि त्यसलाई चाहिँ लेबलहरू दिने गर्छौँ है। अनि लेआउट चाहिँ कत्रो कस्तो खालको साइजमा छ नि, A3 size हो कि A4 size हो कि कस्तो खालको लेआउट हो, त्यो अनुसारले लेआउट चाहिँ हामीले फिक्स गर्छौँ हाम्रो म्यापको लागि। अनि म्याप इलिमेन्टहरू भनेको टाइटल, स्केल, लेजेन्ड, यिनीहरू स्केल बार होइन, नर्थ एरो, यिनीहरू चाहिँ हामी के गर्छौँ भन्दाखेरि एड गर्छौँ। त्यसपछि अब भिजिबिलिटी हेर्छौँ, भनेको हामीलाई चाहिएको भिजिबिलिटीहरू भनेको हाम्रो म्यापमा चाहिँ चाहिएको इलिमेन्टहरू हैन, स्केलहरू देखिएको छ कि छैन। म्यापमा चाहिँ अब ट्रान्सपोर्टेसन म्याप हो भनेदेखि मेजर ट्रान्सपोर्टेसन रुट, त्यहाँको लोकेसनहरू देखिएको छ कि छैन, हामीले देखाउन खोजेको कुरा छ कि छैन भन्ने कुराहरू हेर्छौँ र चेक गर्छौँ भिजिबिलिटी। त्यसपछि अब हामीले के गर्छौँ भन्दाखेरि त्यो म्यापलाई PDF फर्ममा अथवा अर्को कुनै फर्ममा चाहिँ हामी के गर्छौँ भन्दाखेरि एक्सपोर्ट गर्छौँ र एक्सपोर्ट गरेर चाहिँ त्यो म्यापलाई चाहिँ हामी हेर्छौँ। हेर्दाखेरि स्पेलिङ इरर छ कि अरूहरू केही इरर छ कि भन्ने कुरा चाहिँ हामीले के गर्छौँ, फर्स्ट साइट अथवा फर्स्ट फ्रेस I checking गर्छौँ। यसरी नै स्क्रिनमै हेर्छौँ पिडिएफमा। त्यसपछि चाहिँ अब के गर्छौँ भन्दाखेरि त्यो पिडिएफलाई चाहिँ के गर्छौँ भन्दाखेरि अब आँखाले हेर्दाखेरि चाहिँ कहिले कहिले चाहिँ इरर देखिँदैन होइन, त्यो भएर चाहिँ एउटा चाहिँ नर्मल फर्ममा चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्रिन्ट पनि गर्छौँ र चेक गर्छौँ है। त्यो चेक गर्नु तरिका चाहिँ हाम्रो के हो भन्दाखेरि अब इररहरू भइन्जेलसम्म चाहिँ नहटाइन्जेलसम्म चाहिँ के गर्ने, चेक गर्ने, इररहरू रिमुभ गर्ने गर्छौँ र लास्टमा फाइनल कपी चाहिँ प्रिन्ट गर्ने गर्छौँ। अब तपाईँहरूले म्याप बनाउँदाखेरि पनि गर्ने कामहरू भनेको यही नै हो। अब इक्जाम्पलको रूपमा हामी बुझौँ, जस्तो कि तपाईँहरूले के गर्नुभयो भन्दाखेरि कुनै लोकेसनको एउटा पोखरी रहेछ, एउटा पोन्ड रहेछ, त्यो पोइन्टको कोअर्डिनेटहरू लिएर आउनुभयो हो, टोटल स्टेसन प्रयोग गरेर कोअर्डिनेटहरू पोइन्टहरू ल्याउनु भयो भनेदेखि के गर्नुहुन्छ, सुरुमा त्यो टोटल स्टेसनको मेमोरी कार्डबाट आफ्नो कम्प्युटरमा त्यो डेटालाई चाहिँ कपी गर्नुहुन्छ र GIS भन्ने सफ्टवेयर खोलेर चाहिँ ArcGIS होला अथवा QGIS होला, जुनसुकै पनि हुनसक्छ होइन, GISमा के गर्नुहुन्छ त्यो डेटाहरूलाई इम्पोर्ट गर्नुहुन्छ, भनेको त्यो डेटाहरू GISमा ल्याउनुहुन्छ। ल्याएपछि अब हामीले पोइन्ट बनाउने हो कि पोलिगन बनाउने हो कि के कस्तो बनाउने हो, के कस्तो चाहिने हो इन्फर्मेसनहरू, त्यो अनुसारले चाहिँ हामीले जियो डेटाबेस बनाएर त्यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लेयरहरू चाहिँ हामी के गर्छौँ बनाएर स्टोर गर्न थाल्छौँ। त्यसपछि हामी के गर्छौँ सिम्बोलाइज, जस्तो कि अब पोखरीलाई पोन्डको चाहिँ पानीलाई चाहिँ हामी निलो कलरले चाहिँ सिम्बोलाइज गर्छौँ होइन, यतातिर बाटो रहेछ भनेदेखि रातो लाइनले चाहिँ बाटोलाई देखाउँला होइन, यताबाट चाहिँ पोखरीबाट गएको पानीलाई चाहिँ अब कुलो अथवा रिभर छ भनेदेखि हामीले ब्लू लाइनले देखाउँला। त्यो तरिकाले चाहिँ के गर्छौँ सिम्बोलाइज गर्छौँ। त्यसपछि त्यसमा लेबल भनेको त्यसको नामहरू, रोड छ भनेदेखि रोडको नामहरू होला, रिभरको नामहरू होला, त्यो अन गर्छौँ अथवा त्यसलाई नामहरू दिने काम गर्छौँ। त्यसपछि अब हामीले प्रिन्ट गर्ने कुन साइजमा हो त नि हैन, जस्तो कि हाम्रो अब सर्वे क्याम्पको प्रिन्ट गर्दाखेरि मेनली हामीले A3 साइजमा चाहिँ के गर्छौँ प्रिन्ट गर्छौँ। अब त्यो हो भने A3 साइजको चाहिँ अब के गर्छौँ लेयर चाहिँ हामीले आउटलाइन चाहिँ अथवा लेआउटलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सेट गर्छौँ। कस्तो खालको ल्यान्डस्केपमा गर्ने हो कि पोर्ट्रेटमा गर्ने हो कि कुन चाहिँ हाम्रो ओरिएन्टेसनमा गर्ने भन्ने कुरा पनि हामी के गर्छौँ, सेट गर्छौँ। त्यो गरेपछि अब के हुन्छ भन्दाखेरि अब लेआउट भन्ने फर्ममा गएपछि, म्याप लेआउटमा गएपछि अब यस्तो खालको बक्समा चाहिँ अब हामीले त्यसमा टाइटल राख्छौँ होइन, म्याप त हाम्रो हुने नै भयो। त्यसपछि टाइटल राख्छौँ, स्केल बार राख्छौँ, लेजेन्ड राख्छौँ, नर्थ एरो दिन्छौँ, अरू के के राख्नुपर्छ होइन, प्रिपेयर्ड बाई भन्ने कुरा राख्छौँ हो, डेटा कलेक्टेड बाई भन्ने कुरा राख्छौँ, डेट राख्छौँ, धेरै कुराहरू जुन म्याप इलिमेन्ट्सहरू छन् तिनीहरू राख्छौँ। त्यो राखेपछि अब के गर्छौँ त नि भन्दा हामीले एकचोटि हेर्छौँ, जस्तो कि हाम्रो म्यापमा चाहिँ हुनपर्ने पोखरी देखाउन खोजेको त्यो पोखरीवाला इलिमेन्ट छ कि छैन, त्यो कुराहरू सबै लेयरहरू अन छ कि छैन त नि देखाउने कुराहरू भनेर भिजिबिलिटी चेक गर्छौँ है। त्यसपछि अब के गर्छौँ, यो म्याप रेडी भयो भनेपछि एकचोटि पिडिएफ फर्ममा चाहिँ एक्सपोर्ट गर्छौँ। अनि कहिले कहिले त हामी अल्छी गर्छौँ, पिडिएफ फर्ममा नगरिकन त्यहीँ हेर्छौँ, तर त्यहीँ हेर्दाखेरि चाहिँ देखिँदैन क्या कति कुराहरू। एकचोटि पिडिएफ फर्ममा गर्छौँ अनि आफूले हेर्छौँ अनि ओइ साथी हेर त मैले बनाएको म्याप यस्तो भयो भनेर भन्छौँ। अनि साथीले यो छ नि यो कलरलाई अलिकति चेन्ज गर, यो मिलायो भने, त्यो भनेको के हो भन्दाखेरि इरर चेक गरेको हो क्या, फ्रेस I checking हो त्यो। अनि हेरेपछि कुनै टेक्स्टलाई चाहिँ कलर यसो मिलाउनु पर्ने छ भनेदेखि, बोल्ड गर्नुपर्ने छ भनेदेखि, साइज मिलाउनु पर्ने छ भनेदेखि यस्तो कुराहरू हामी कम्बाइन्ड रूपमा चाहिँ सजेसन लिन्छौँ र त्यसपछि अनि बल्ल के गर्छौँ, त्यसलाई प्रिन्ट गर्छौँ एज अ फाइनल म्याप। यही कुराहरू नै के हो भन्दाखेरि डिजिटल म्याप मेकिङको प्रोसेस नै हो है। त्यही कुरा नै यहाँ दिएको छ, data presentation, geo referencing, layer create गर्ने, डिजिटाइज गर्ने, त्यसपछि एट्रिब्युटहरू राख्ने, क्वालिटी कन्ट्रोल र सेभ एन्ड एक्सपोर्ट भनेको छ। यही कुराहरूको स्टेपकै के गरेँ मैले एक्सप्लेन गरेँ, विथ रियल इक्जाम्पल पनि हामीले एक्सप्लेन गरिसक्यौँ है। यही कुरा नै हो है, कसरी के कसरी हुन्छ। ट्रेडिसनल र इन्टरेक्टिभ वेबमा चाहिँ अलिकति फरक के कस्तो हुन्छ भन्ने कुरामा चाहिँ ट्रेडिसनलमा डेटा हुन्थ्यो, त्यसलाई चाहिँ म्याप मेकर्सहरूले चाहिँ म्याप बनाउँथ्यो र युजरले युज गर्थ्यो भनेदेखि अब नयाँ म्यापिङमा भनेको चाहिँ अथवा इन्टरेक्टिभ डिजिटलमा चाहिँ के हुन्छ त नि भन्दाखेरि डेटाबेस हुन्छ, त्यसले चाहिँ डेटालाई चाहिँ प्रोभाइड गरिराखेको हुन्छ र वेब सर्भर हुन्छ है, वेब सर्भरहरू हुन्छ। भनेको युजरहरूले पनि के गरेको हुन्छ, सर्भरले चाहिँ ब्राउजरसँग इन्टरेक्ट गर्छ, ब्राउजरले चाहिँ युजरसँग इन्टरेक्ट गर्छ। जस्तो कि हामीले है म्याप हेऱ्यौँ भने, गुगल म्याप हेऱ्यौँ भने, अहिलेको यो डिजिटल म्याप हो यो एउटा होइन, यो हेऱ्यौँ भनेदेखि मैले के गरेँ भन्दाखेरि अब मैले एउटा ब्राउजरमा चाहिँ के गर्छु भन्दाखेरि अब यो गुगल म्याप्स मैले खोलेँ होइन। अब के गर्यो ब्राउजरले चाहिँ के गर्यो, यो google.com सँग चाहिँ इन्टरेक्ट गर्छ, त्यहाँको सर्भरसँग चाहिँ गएर सर्भरसँग चाहिँ उसले इन्फर्मेसन चाहिँ लिएर आयो। आएपछि अब मैले यहाँ यो फेवा लेकमा चाहिँ मैले अब के गरेँ भन्दाखेरि मैले अब यसमा चाहिँ क्लिक गरेँ, यो लोकेसनमा फेवा लेकलाई चाहिँ मैले के गरेँ भन्दाखेरि हेरेँ भनेदेखि चाहिँ अब के हुन्छ त नि भन्दाखेरि यसले चाहिँ अब त्यो इन्फर्मेसन है भनेको मेरो इन्टरेक्सन चाहिँ त्यहाँ कस्तो क्लिक नभएको मेरो चाहिँ मैले गरेको चाहिँ जुन रिक्वेस्ट छ त्यसलाई चाहिँ ब्राउजरले लिन्छ, ब्राउजरले चाहिँ फेरि के गर्छ यो म्यापलाई चाहिँ के गर्छ भन्दाखेरि त्यो इन्फर्मेसन दिन्छ र म्यापले चाहिँ के गर्छ भन्दाखेरि मलाई चाहिँ फेरि यो यहाँ छ यस्तो छ भन्ने कुराको चाहिँ त्यो इन्फर्मेसन चाहिँ के गर्छ फिडब्याक चाहिँ अथवा त्यसको चाहिँ उताबाट के मलाई चाहिँ के गर्छ दिने काम गर्छ। भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब डिजिटल म्यापको नि डिफ्रेन्ट डिफ्रेन्ट फर्महरू हुन्छ है। डिजिटल म्याप पनि स्ट्याटिक म्यापहरू हुन्छ होइन, युजर इन्टरेक्टिभ म्यापहरू हुन्छ। यो कुराहरू हामीले first chapter second chapter discuss गर्दा पनि अलिकति डिस्कस गरेका छौँ। सो यो तरिकाले चाहिँ है डिजिटल र यसमा चाहिँ अलिकति फरक भनेको डिजिटलमा चाहिँ के हुन्छ हामीसँग चाहिँ यो इन्टरेक्ट गर्छ अथवा रेस्पोन्ड गर्छ भन्ने तरिकाले हेर्न सक्छौँ। हाम्रो ट्रेडिसनल म्यापमा चाहिँ अब म्याप हुन्छ, युजर हुन्छ र युजरले केही फिडब्याक दिनु पऱ्यो भनेदेखि चाहिँ अब तपाईँले चाहिँ फिडब्याक दिनु पऱ्यो भनेदेखि चाहिँ अब कसले म्याप बनाएको हो त्यो मान्छेलाई, त्यो एजेन्सीलाई चाहिँ के गर्नु पऱ्यो खबर गरेर चाहिँ अनि बल्ल चाहिँ के हुन्छ भन्दाखेरि त्यो फिडब्याकहरू दिने काम चाहिँ हुन्छ भन्ने कुरा भयो। अब डिजिटल कार्टोग्राफी अथवा डिजिटल म्यापिङको चाहिँ हामी अलिकति के गरौँ भन्दाखेरि डिस्कस गरौँ in the comparison to conventional अथवा ट्रेडिसनल मेथड। अब ट्रेडिसनल मेथडमा चाहिँ के हुन्थ्यो त नि भन्दाखेरि म्याप भनेको मेनली केमा बनाइन्थ्यो भन्दाखेरि हाम्रो चाहिँ सजिलो हुन्थ्यो पेपरहरूमा होइन, यस्तो यस्तो कुराहरूमा के पेपरहरूमा अनि क्लेहरूले होला यस्तो तरिकाले चाहिँ बनाइन्थ्यो। अझ मोस्ट फेमस भनेको चाहिँ पेपरमै हो म्याप बनाउने होइन।
नत्र क्लोथमा यस्तो यस्तोमा पुरानो पुरानो टाइममा त्यसरी पनि बनाइन्थ्यो। जुन चाहिँ के हुन्थ्यो भन्दाखेरि एकदमै सिम्पल इन्स्ट्रुमेन्टहरू युज गरिन्थ्यो के, सानो पेन्सिल भएदेखि, एउटा पेन भएदेखि, स्क्राइबिङ डिभाइसहरू भएदेखि चाहिँ के हुन्थ्यो भन्दाखेरि म्याप बन्थ्यो र लेस टेक्निकल स्किल चाहिँ चाहिन्थेन है। आर्टिस्टिक स्किल चाहिँ एकदमै धेरै चाहिन्थ्यो कन्भेन्सनल वेमा, कन्भेन्सनल कार्टोग्राफी अथवा ट्रेडिसनल कार्टोग्राफीमा भने हाम्रो चाहिँ जुन टेक्निकल स्किल चाहिँ त्यति कम चाहिन्थ्यो है। र यसको चाहिँ डिसएडभान्टेजको रूपमा हेर्ने हो भनेदेखि चाहिँ हामीले एडभान्टेज डिसएडभान्टेजहरू छ क्या, अनि डिफ्रेन्समा अहिले हामीलाई है सिम्पल ड्रइङ मेटेरियलहरू भएदेखि होइन, त्यति धेरै हाई स्किल म्यान पावर नचाहिने होइन, तर ड्रइङ चाहिँ जानेको हुनुपर्थ्यो होइन, सजिलो खालको तरिकाले गर्थ्यो। तर डिसएडभान्टेज भनेको चाहिँ ठुलो एरिया चाहिन्थ्यो क्या, भनेको यो ठुलो एरियाको म्याप गर्नलाई ठुलो वर्क स्पेस चाहिन्थ्यो होइन, अपडेट गर्नको लागि गाह्रो हुन्थ्यो, एनालाइसिस गर्न गाह्रो हुन्थ्यो, फाइनेन्सिङ चाहिँ हाई हुन्छ होइन, कस्ट हाई हुन्थ्यो, एक्सपेन्सिभ हुन्थ्यो, डेटा सेयरिङमा गाह्रो हुन्थ्यो। अघि मैले इक्जाम्पल दिएँ नि त होइन, जस्तो कि अब तपाईँले चाहिँ के गर्नुभयो, कन्भेन्सनल भनेको चाहिँ तपाईँले कपीमा रेक्टेङ्गल बनाउनुहोस्, मैले यहाँ स्क्रिनमा रेक्टेङ्गल बनाउँछु। अब यसको स्केल चेन्ज गर्नु पर्यो होइन, यसको चाहिँ अब यसलाई जुम गर्नु पर्यो, केही गर्नु पर्यो भनेदेखि चाहिँ मैले अब यहाँ म्यापलाई एडिट गर्नु पर्यो, लोकेसन चेन्ज गर्नु पर्यो भनेदेखि मैले कति सजिलैसँग गर्न सक्छु नि त, एउटा प्यानबाटै होइन, यहीँ एउटा माउसबाटै मैले यसको सेपहरू यसरी चेन्ज गर्न सक्छु। तपाईँले कपीमा ए रेक्टेङ्गल चेन्ज गर्नु पर्यो भनेदेखि कतिवटा 15वटा रेक्टेङ्गल मैले चेन्ज गरेँ भने तपाईँले 15वटा रेक्टेङ्गल बनाउनु पर्छ नि त। सो यो चाहिँ के हो भन्दाखेरि हाम्रो मेजर डिसएडभान्टेज हो अफ the के भन्दाखेरि कन्भेन्सनल कार्टोग्राफीको। अब डिजिटल कार्टोग्राफीको चाहिँ हाम्रो फाइदा भनेको चाहिँ के छ त नि भन्दाखेरि थोरै वर्क स्पेस भए पनि हुन्छ, भनेको एउटा कम्प्युटर भएदेखि हामीले जस्तो काम पनि गर्न सक्ने भयौँ होइन, भनेको अनि डिफ्रेन्ट लेयरहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ, एकैचोटि एनालाइसिस गर्न सक्छौँ। यसको अर्को फाइदा भनेको है, जस्तो कि यही इमेजमा हेर्न सक्छौँ, यहाँ डिफ्रेन्ट डिफ्रेन्ट लेयरहरूलाई चाहिँ लेयर एनालाइसिस चाहिँ गरेको छ होइन, र इजिली अपडेट गर्न सक्छौँ, फ्लेक्सिबल हुन्छ होइन, प्रडक्ट पनि फ्लेक्सिबल हुन्छ, एनालाइसिस र प्रेजेन्टेसन गर्न पनि सजिलो हुन्छ, मान्छेले सजिलोसँग बुझ्ने तरिकाले बढी रङ्गीचङ्गी बनाउन सक्छौँ हामीलाई हो, बफर ओभरले अरू अरू यस्तै एनालाइसिसहरू जुन छ, नेटवर्क एनालाइसिस, यो कामहरू गर्न पनि के हुन्छ एकदमै सजिलो हुन्छ, लो कस्ट हुन्छ, डेटा स्टोरेज र डेटा रिट्राइभल गर्न एकदमै सजिलो हुन्छ होइन। डिजिटललाई चाहिँ हामीले अब पिडिएफको फर्ममा पनि सेयर गर्न सक्ने भयौँ, क्लाउडमा अपलोड गर्न सक्ने भयौँ। त्यो भएर यो कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि यसको फाइदाको कुराहरू भयो भने यसको डिसएडभान्टेज भनेको के छ त नि भन्दाखेरि सुरुमै हामीलाई स्किल म्यान पावर चाहिन्छ के, भनेको कम्प्युटर चलाउन जानेको, सफ्टवेयर चलाउन जानेको यस्तो खालको चाहिँ मेन पावर चाहियो। फ्रन्ट लोडेड भनेको सुरुमै कम्प्युटर किन्नेवाला खर्च चाहिँ के हुन्छ भन्दाखेरि महँगो हुन्छ नि, पेन्सिल किन्न महँगो हुन्छ, कम्प्युटर किन्न महँगो हुन्छ भन्दा अभियसली कम्प्युटर किन्न महँगो हुने भयो नि त। सो हाई इनिसियल कस्ट हुन्छ यसको, र सफ्टवेयर चाहिँ चलाउन जान्नको लागि चाहिँ होइन अलिकति गाह्रो हुन्छ, मान्छेहरूले ट्रेनिङहरू योहरू लिनुपर्छ भन्ने कुराहरू चाहिँ यसको के हो भन्दा डिसएडभान्टेज हो। अब यसको दुईटाको एडभान्टेज डिसएडभान्टेजहरू हेऱ्यौँ हामीले। अब डिफ्रेन्स हेर्ने हो भनेदेखि यहीँ डिफ्रेन्स बिट्विन यहाँ दुईटै साइडमा छ। अब भनेको कन्भेन्सनलमा चाहिँ म्यापहरू पेपरमा चाहिँ के गरिन्थ्यो भन्दाखेरि बनाइन्थ्यो भने डिजिटलमा चाहिँ हामी भर्चुअल इमेजहरू अथवा डिजिटल इमेजहरू चाहिँ बनाउँछौँ, इन the कम्प्युटरमा चाहिँ बनाउने कामहरू गर्छौँ। कन्भेन्सनलमा चाहिँ पेपरहरू चाहिँ फिजिकल्ली स्टोर गरिन्थ्यो, मान्छेले फिजिकल्ली चाहिँ बनाइन्थ्यो भनेदेखि डिजिटल कार्टोग्राफीमा चाहिँ हाम्रो चाहिँ म्यापहरू चाहिँ डाउनलोड गर्ने, इन्टरनेटबाट चाहिँ डिसिमिनेट हुने अथवा ट्रान्सफर हुने कामहरू चाहिँ गर्ने भयो। र यसको स्टोरेजमा चाहिँ फिजिकल स्टोरेज चाहिन्थ्यो भने यसमा चाहिँ क्लाउड स्टोरेज अथवा चाहिँ ड्राइभमा होइन, हाम्रो चाहिँ डिजिटल कार्टोग्राफी चाहिँ ड्राइभमा, जस्तो कि अब पुरानो म्याप तपाईँसँग छ भनेदेखि चाहिँ यस्तो पेपरवाला म्याप, मसित यहाँ एउटा पेपरवाला म्याप छ, यस्तो यो पेपरवाला म्यापमा चाहिँ के हुन्छ भन्दाखेरि यसलाई मैले अब फिजिकली टच गर्न सक्छु होइन, तर डिजिटल म्यापलाई चाहिँ मैले फिजिकली टच गर्न सक्दिनँ। यो कुराहरू चाहिँ हामीलाई फरक अलिकति थाहा छ। अब कन्भेन्सनल म्याप भनेको चाहिँ हामीले अपडेट गर्न गाह्रो हुन्छ किनकि त्यो भनेको प्रिन्टेड फर्ममा हुन्छ। मसँग यहाँ प्रिन्ट भइभएको म्यापलाई चाहिँ मैले कसरी चाहिँ यसलाई चाहिँ अब अपडेट गर्ने त नि भन्दा कि यहीँ माथिपट्टि अर्को पेन्सिलले लेख्नु पऱ्यो, त्यो गर्दाखेरि कन्ट्राडिक्ट हुन्छ होइन, मैले आफूले चाहिँ चेन्ज गरेर सबै ठाउँमा त चेन्ज हुँदैन नि। तर डिजिटल इमेजमा चाहिँ के हुन्छ, सजिलो हुन्छ, एडिट गर्न चाहिँ अपडेट गर्न चाहिँ सजिलो हुन्छ। अर्को भनेको चाहिँ पुरानो कार्टोग्राफीमा चाहिँ स्केल चेन्ज गर्नु पऱ्यो भनेदेखि चाहिँ गाह्रो हुन्थ्यो, स्ट्याटिक म्याप हुन्थ्यो, स्केल चेन्ज गर्न गाह्रो हुन्थ्यो। भनेको एउटा स्केलको 1:500 स्केल छ भने त्यही स्केलकै म्याप हुन्थ्यो भने अहिलेको चाहिँ के हुन्छ, जस्तो कि हामीले अब यही कुरालाई नै जुम गर्न सक्छौँ। तपाईँको किताब र यो यसको डिफ्रेन्समा हेर्न सक्नुहुन्छ है, यो डिजिटल र एनालग कार्टोग्राफी अथवा कन्भेन्सनल कार्टोग्राफीमा चाहिँ तपाईँको किताब र पिडिएफको डिफ्रेन्स हेर्नुहोस् कि। पिडिएफमा तपाईँले चाहिँ जस्तो खालको रङ्गी सङ्गी पनि राख्न सक्नुहुन्छ, यसरी अब यसलाई जुम गर्न मन लाग्यो भने यसरी जुम गर्न सक्नुहुन्छ। तपाईँ किताबलाई जुम गर्न सक्नुहुन्छ, तपाईँले सक्नुहुन्न, त्यही हो फरक। किताबलाई चाहिँ हातले छुन सक्नुहुन्छ, पिडिएफलाई हातले छुन सक्नुहुन्न, स्क्रिनलाई छुन सक्नुहुन्छ, पिडिएफलाई छुन सक्नुहुन्न हो। प्रिन्टेड गरेको चाहिँ कुरालाई चाहिँ अब तपाईँले चाहिँ के गर्नु पर्यो, स्टोर गर्नको लागि तपाईँको टेबलमा भनेको मैले तपाईँलाई 100वटा किताब दिएँ भनेदेखि तपाईँले 100वटा किताब राख्नको लागि एउटा कोठा भरिन्छ। मैले चाहिँ तपाईँलाई 100वटा पिडिएफ दिएँ भने एउटा सानो यत्रोको के हुन्छ, मेमोरी कार्डमै हटाउँछ। त 100वटा किताब एउटा ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्नु पर्यो भनेदेखि मान्छेले बोकेर लैजान गाह्रो हुन्छ, बाइकमा ट्याक्सीमा हालेर लिएर जानुपर्छ। तर 100वटा चाहिँ पिडिएफ चाहिँ तपाईँले एउटा मेमोरी कार्ड हुन्छ, त्यो मेमोरी कार्डमा त जसले पनि बोक्न सक्ने हुन्छ। भनेको के हुन्छ, ट्रान्सफरिङ, डेटा ट्रान्सफरिङ पनि के हुने रहेछ, डिजिटल कार्टोग्राफीमा एकदमै सजिलो हुने रहेछ, डेटा स्टोरेज पनि सजिलो हुने रहेछ भन्ने कुरा चाहिँ त्यो बुक र पिडिएफको फर्मले चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई कम्पेयर गर्न सक्नुहुन्छ। अब अर्को भनेको चाहिँ हाम्रो टपिक भनेको चाहिँ डिजिटल ल्यान्डस्केप मोडलिङ भन्ने छ, भनेको डिएलएम भन्ने हाम्रो टपिक छ। के हो त नि यो भनेको भन्ने कुराबाट जाउँ हामीले। डिजिटल ल्यान्डस्केप मोडलिङ यसमा नाममा नै छ, डिजिटल भनेको इन the digital फर्ममा भएको, ल्यान्डस्केप भनेको चाहिँ जमिनको चाहिँ ल्यान्डलाई चाहिँ टोपोग्राफिक अब्जेक्टलाई चाहिँ एक्सप्लेन गर्ने कुरा हो भनेदेखि मोडल भनेको एउटा के हो, एब्स्ट्र्याक्ट अफ the reality हो। भन्नुको अर्थ कुनै ल्यान्ड फर्मको, कुनै ल्यान्डको, कुनै टोपोग्राफिक अब्जेक्टको चाहिँ के भन्दाखेरि त्यसको चाहिँ database of the topographic object भनौँ न, जुन चाहिँ ग्राउन्ड सर्फेसबाट चाहिँ कलेक्ट गरिएको, त्यस्तो ग्राउन्ड सोर्सबाट कलेक्ट गरिएको भनेदेखि त्यस्तो खालको मोडल भनेको के हो भन्दाखेरि डिजिटल ल्यान्डस्केप मोडल हो। अर्थको चाहिँ ल्यान्डस्केपसँग, त्यसको चाहिँ रिलिफसँग, इलिभेसनसँग, त्यस्तो कुराहरूसँग भएको। Digital landscape model describe the landscape and the relief of the earth surface in the form of topographic object. Topographic अब्जेक्टको फर्ममा अर्थको रिलिफलाई, अर्थको ल्यान्डस्केपलाई एक्सप्लेन गरेको कुरा भनेकै के हो, डिजिटल ल्यान्डस्केप मोडल हो। यहाँ इमेजमा हेर्न सक्छौँ, यहाँ के गरेको छ भन्दाखेरि यहाँ एउटा सर्टेन कुनै लोकेसनको चाहिँ के छ भन्दाखेरि डिएलएमको चाहिँ यहाँ इमेज छ। अनि त्यहाँको लोकेसनको टोपोग्राफीलाई चाहिँ त्यसले, त्यहाँको रिलिफलाई चाहिँ यसले के गरेको छ, रिप्रेजेन्ट गरेको छ। यस्तो टेरेस फार्मिङ भएको एरिया चाहिँ रहेछ। सो हामी के पनि भन्न सक्छौँ भन्दाखेरि यो डिएलएम भनेको चाहिँ रियल वर्ल्डलाई रिप्रेजेन्ट गर्ने एउटा एक्चुअल रिप्रेजेन्टेसन गर्ने चाहिँ एउटा मोडल हो भनेर पनि हामी भन्न सक्छौँ। मोडल अफ रियालिटी भनेर पनि हामी यसलाई भन्न सक्छौँ। सो हामीले डिजिटल एलिभेसन मोडल भन्छौँ नि, त्यो भनेको पनि के हो भन्दाखेरि यही डिएलएम नै हो, हैन। अब डिएलएममा चाहिँ धेरै धेरै लेयरहरू हुन सक्ने भयो के, जस्तो कि रोडको लेयर हुन सक्यो, रिभरको लेयर हुन सक्यो। यो भनेको चाहिँ ठुलो ठुलो सेट भनेको चाहिँ युनिभर्सल सेट जस्तो भयो डिएलएम। त्यो भित्रको चाहिँ डिजिटल एलिभेसन भनेको चाहिँ डिइएम भनेको चाहिँ त्यो भित्रको एउटा सबसेट जस्तो भयो, रोड भनेको चाहिँ एउटा सबसेट भयो, रिभर भनेको एउटा सबसेट भयो, एडमिनिस्ट्रेटिभ बाउन्ड्री भनेको अर्को सबसेट भयो। त्यस्तो खालको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लेयरहरू चाहिँ के हुनसक्छ भन्दा यो डिएलएममा, डिजिटल ल्यान्डस्केपमा चाहिँ हुनसक्छ। अब यहाँ एउटा इमेज छ, यो इमेज हेऱ्यो भनेदेखि चाहिँ हामीले धेरै कुरा बुझ्न सक्छौँ। जस्तो कि हामीसँग चाहिँ एउटा इन्भाइरोमेन्ट छ भनेको रियल वर्ल्ड अर्थ छ, हैन, रियल वर्ल्ड छ, जियोग्राफिक केही फिचरहरू छ। त्यसको चाहिँ प्राइमरी मोडलिङ भनेको चाहिँ त्यो जस्तो देखिन्छ, त्यसको डेटाहरू के छ, कस्तो छ भन्ने कुराहरू हामीले, हैन, त्यसको सेप कस्तो छ, कस्तो एरियाको छ, यस्तो इन्फर्मेसनहरू जुन चाहिँ के छ भन्दा एक्चुअल रियल वर्ल्ड रिप्रेजेन्टेसन छ, त्यो प्राइमरी मोडलिङलाई हामी के भन्छौँ भन्दा डिजिटल ल्यान्डस्केप मोडलिङ भन्छौँ, for acquiring and processing the डेटाको लागि चाहिँ। अब त्यो एक्वायर गरेको डेटालाई भनेको डिजिटल ल्यान्डस्केप मोडललाई चाहिँ हामीले के गर्छौँ भन्दा यो मोडलको हेल्पबाट चाहिँ फेरि अर्को मोडलिङ गर्छौँ। भनेको प्राइमरी मोडलिङको हेल्पबाट सेकेन्डरी मोडलिङ गर्छौँ। भन्नुको अर्थ डिएलएम डिजिटल ल्यान्डस्केप मोडलको हेल्पबाट डिजिटल कार्टोग्राफिकल मोडल गर्छौँ। भन्नुको यसलाई चाहिँ हामी के गर्छौँ, एउटा कार्टोग्राफिक डिजाइन म्यापको फर्ममा चाहिँ त्यसलाई के गर्छौँ भन्दाखेरि कन्भर्ट गर्छौँ। म्याप डिजाइन, म्याप स्केलहरू होइन, म्यापको स्टाइलहरू राखेर चाहिँ एउटा सर्टेन प्रपोजमा, एउटा सर्टेन थेममा चाहिँ त्यसलाई के गर्छौँ, डिजाइन गर्छौँ। त्यो भनेको के हो भन्दाखेरि डिजिटल कार्टोग्राफिक मोडल हो। अब त्यो म्याप हेरेर चाहिँ हामीले बल्ल के गर्छौँ भन्दाखेरि हाम्रो माइन्डले चाहिँ के गर्छ भन्दाखेरि अब त्यो म्याप चाहिँ स्टडी गरेर ए यो म्याप हेरेपछि, यो डिजिटल कार्टोग्राफिक मोडल हेरेपछि ए यस्तो इन्भाइरोमेन्ट रहेछ भन्ने कुरा चाहिँ हाम्रो माइन्डले के गर्छ, भिजुअलाइज गर्छ। सो डिसिएम अर्थात् डिजिटल कार्टोग्राफिक मोडल भनेको चाहिँ के हो त नि भन्दाखेरि presentation function of the map भनेको चाहिँ डिजिटल कार्टोग्राफिक मोडल हो। यसलाई चाहिँ कसरी चाहिँ म्यापलाई प्रेजेन्ट गरिएको छ त नि, कस्तो स्टाइलको छ, कस्तो डिजाइनको छ भन्ने कुरा चाहिँ के हुन्छ यसमा हुन्छ है। यही कुराहरू नै के हो भन्दाखेरि हाम्रो यो च्याप्टरमा चाहिँ हामीले एक्सप्लेन गर्ने कुराहरू हो। त्यसैलाई यहाँ देखाएको छ, यो अघिको जस्तो इमेज हो, जस्तो कि एउटा रियालिटीमा यस्तो छ। यसको चाहिँ अब के हुन्छ, डिजिटल ल्यान्डस्केप मोडलमा point, line, area different different के हुने भयो, जस्ताको तस्तै तरिकाले चाहिँ देखाएको हुन्छ ल्यान्डस्केपमा। त्यसलाई चाहिँ कार्टोग्राफिक मोडलमा आउँदाखेरि चाहिँ ड्रोइङ गरेर होइन, पोइन्टहरू राखेर, प्याचहरू राखेर यसरी चाहिँ हामी के गर्छौँ भन्दाखेरि ड्र गर्छौँ, म्याप डिजाइन गर्छौँ हो। डिजाइन गरेको म्यापलाई चाहिँ अब कि चाहिँ हाम्रो डिजिटल स्क्रिनमा अथवा प्रिन्ट गरेको तरिकाले चाहिँ हामी के गर्न सक्छौँ, फिजिकल म्याप अथवा डिजिटल म्यापमा चाहिँ हामी हेर्न सक्छौँ भन्ने कुराहरू भयो। सो यो भिडियोमा हामी यति नै डिस्कस गर्छौँ। यो एकदमै इम्पोर्टेन्ट च्याप्टर पनि छ, 10 मार्क्सको क्वेसन यहाँबाट आउँछ र के कस्तो क्वेसनहरू इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ मैले ब्लगमा राखेको छु, त्यहाँबाट चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू हेर्न सक्नुहुन्छ, त्यो सल्भ गर्न सक्नुहुन्छ। So that's all for today. Have a great time, enjoy learning. भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन इन्स्टिच्युटबाट हेर्दै हुनुहुन्छ होइन, कुन इन्स्टिच्युटमा स्टडी गर्दै हुनुहुन्छ र अब नेक्स्ट कुन सब्जेक्टको भिडियो बनाउने त्यो कुरा पनि कमेन्ट गर्नुहोस्। That's all for today. Have a great time, enjoy learning, bye bye.